र छिटो छरितो ठेकाबाट भन्दा श्रमदाताले गरेको काम चाहिँ छिटो छरितो हुन्छ र इन्जिनियरलाई युज गर्ने भन्नुहुन्छ। तपाईँकै नगरको काम हुँदैछ भने नगरको इन्जिनियरलाई नखटाएर कहाँ झापाबाट इन्जिनियर लानुहुन्छ त?
विकास विरोधीहरूलाई चाहिँ अब तपाईँको रोक्नै पर्छ। साम दाम दण्ड भेद के के प्रयोग गरेर हुन्छ, हर्कजीको यो अभियान अगाडि बढाउनै पर्छ। विकास विरोधीलाई रोक्नुपर्छ। कसरी हुन्छ, तपाईँ हामी बुलेट प्रूफ बन्नै पर्छ, देश बनाउनै पर्छ। यो तरिकाले देश बन्यो भने बन्यो, बनेन भने जीवनमा नेपाल कहिले पनि बन्दैन।
र तपाईँले भन्न सक्नुपर्छ, छातीमा हात राखेर भन्न सक्नुपर्छ, मेरो पार्टीले यस्तो काम गरेको छ भनेर गर्व गर्ने एउटा उदाहरण दिएर मात्रै मेयर हर्क साम्पाङ सरलाई मुर्दाबाद भन्ने गर्नुहोस्। नेपाली जनताले तपाईहरुको मुर्दाबाद जिन्दाबाद सुन्न आएको होइन, श्रमबाट देश बनाउनुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ भनेर मेयर हर्क साम्पाङ सर तपाईहरुकै जस्तो सोच विचार घटिया भएको कारणले गर्दाखेरि आज
नरेश सेवारुमले के कुरा गर्नुहुन्छ भने तपाईँको धरान 15 को तपाईँको वडाध्यक्ष उहाँले के भन्नुहुन्छ भने यति धेरै दुःख हर्क साम्पाङले गरेको छ, जनताले बुझ्दैनन्, सहयोग गर्दैनन्। अब हाम्रो त धर्म हो, हामी एमाले हो, तपाईँको विरोध त गर्नुपर्छ, तर पनि यति धेरै तपाईँको उहाँले मेहनत गरेको छ भन्नुहुन्छ। अनेस्टली म यतिखेर भन्छु, घाँटी समातेर भन्छु,
5 वर्षको लागि जनताबाट चुनिएर किन गएको भन्दाखेरि जनताकै काम र आफ्नो ठाउँ देशको विकास गर्नको निम्ति गएको होइन र यो पार्टीको काम गर्छु भनेर तपाईहरु त चुनावमा आउनु भएको होइन नि त, जनताले तपाईहरुलाई त जिताएको होइन नि त, होइन? काम गर्नु पर्यो, हाम्रो ठाउँ बनाउनु पर्यो, विकास हुनु पर्यो भनेर नै तपाईहरुलाई चाहिँ त्यहाँनिर नगरपालिकामा पुर्याउने काम गरेको जनताले होइन। जनताकै काम गर्दाखेरि चाहिँ यति साह्रो बाँझो हाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। राजनीतिक दलका अध्यक्षज्यू सदस्यज्यूहरूले चाहिँ सरसल्लाह माग्दाखेरि, सरले बोलाउँदाखेरि मिटिङमै नआइदिने, विभिन्न खालका बाधा अर्चनाहरू तपाईँले एउटा स्वतन्त्रबाट जितेर गएको मेयरले चाहिँ यति धेरै काम गर्छ भनेर कसैलाई पनि विश्वास लागेको थिएन। अब जब जब मेयर
नेपाल बन्दैन, लेखेर राख्दा हुन्छ, कसैले पनि बनाउन सक्दैन, कसैले पनि बनाउन सक्दैन। यतिको निष्ठावान व्यक्तिलाई पनि लडाउने हो भने पुरा खुल्लम रूपमै तपाईँको यो इलिगल गतिविधि हो, यस्तो गतिविधि हो भनेर तपाईँले यो खालका तपाईँको जुन गतिविधिहरू हजुरले गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ, राम्रोसँग थाहा छ। हर्क साम्पाङजीले गरेको कामहरू मजाले हजुरले बुझ्नु भएको छ होइन। सारा संसारले इन्सपायर गरेको छ, संसारले तपाईँको प्रशंसा गरेको छ हर्क साम्पाङजीको कामलाई। तर हजुरले बारम्बार यसरी विरोध गर्नु यो ठिक हो जस्तो चाहिँ मलाई लाग्दैन। मेरो दाईको साथी, तपाईँ पनि मेरो दाइ नै हो, अहिले उपप्रमुख हुनुहुन्छ, म सम्मान गर्छु हजुरलाई। यस्तो गतिविधिमा नलाग्नुहोस् वास्तवमा भन्ने हो भने होइन। देश बनाउनु छ, मरेर जानु छ हामीहरूले होइन, देश बनाउनु नै छ होइन। हजुरलाई पनि थाहा छ देश बनाउने नै हो, माओवादीले गर्दैन भन्ने कुरा पनि हजुरलाई राम्रोसँग थाहा छ, यत्रो वर्ष भयो गर्दैन भन्ने कुरा पनि राम्रोसँग थाहा छ, कङ्ग्रेसले कसैले पनि गर्दैन भन्ने राम्रोसँग थाहा छ। तर पनि हजुरले यसरी बिचबिचमा यस्ता खालका स्टेटमेन्टहरू, उहाँलाई असर गर्ने कामहरू यसरी तपाईँले बाधा विरोध गर्नुहुन्छ। यसको चाहिँ तपाईँको इतिहासले तपाईँको यो सम्झिनेछ। यो भनेको सुवर्ण मौका हो। तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ होइन, यति जनताले साथ दिनुभएको छ हजुरहरूलाई होइन, यो मौका नगुमाउनु होला, म विनम्र अनुरोध गर्दछु होइन।
आपतकालीन त्यत्रो आपत परिरहेछ होइन, त्यत्रो बाटो बगाइरहेको छ भन्दा त्यहाँ तुरुन्त काम गर्नुको लागि चाहिँ मिटिङ बस्दा के गर्दा ढिलो हुन्छ, प्रक्रियामा जानु पर्ला, के गर्नु पर्ला होइन, त्यो आफ्नै ठाउँमा छ। तर विकास भन्ने कुरो पनि त होइन आपतकालीन पनि हुन्छ होला होइन, अब बिस्तारै गर्ने खालको पनि विकास हुन्छ होला होइन, तुरुन्तैको तुरुन्तै गरिहाल्ने पनि त विकास हुन्छ होला नि त। मान्छे चाहिँ त्यहाँ बगाइराखेको छ, हामी मिटिङ बस्छौँ है, त्यो मान्छेलाई चाहिँ उद्धार गर्नुपर्छ कि पर्दैन भनेर तपाईँहरूले मिटिङ बस्ने हो कि त्यो मान्छेलाई चाहिँ गएर चाहिँ पहिला चाहिँ उद्धार गर्ने हो त तपाईँहरूले?
राम्रो कामलाई काम राम्रो भन्ने चाहिँ हामीले अभ्यास गऱ्यौँ भने मात्रै पनि देश बन्नेछ है त। ल, thank you. मेरो दाइको साथी, तपाईँको मेरो दाई पनि भन्न चाहन्छु वास्तवमा भन्ने हो भने, किनभने मेरो दाई सँगसँगै उहाँ हुर्किनु भएको हो धरानमा पढ्दाखेरि सँगै। अहिले पनि आउजाउ हुन्छ, अहिले पनि कुरा हुन्छ, अहिले पनि तपाईँको मेरो घरमा पनि जानुहुन्छ, दाई पनि उहाँकोमै आएर बस्नुहुन्छ, घुम्ने खाने डुल्ने घुम्ने सबै दाईसँगै नै हुन्छ होइन। म के भन्छु भने तपाईँ जसरी काठमाडौँमा हर्क साम्पाङजीसँग आउने जाने, जसरी तपाईँको धेरैले भन्नुहुन्थ्यो हलगुरु हो हलगुरु हो भनेर, त्यतिखेर म पनि एकदम इन्सपायर भएर तपाईँसँग दाई म तपाईँ कुरा गरेको पनि हो होइन। मैले हजुरलाई के गर्नुपर्छ, यति धेरै राम्रो काम गर्नुभएको छ, मैले आइफोन तपाईँलाई दिनुपर्छ कि ल्यापटप दिनुपर्छ कि मैले के गर्नुपर्छ हजुर भनेर भन्दाखेरि हजुरले केही पनि भन्नु भएन, त्यतिखेर हाँस्नु मात्रै भयो। विकास विरोधीहरूलाई चाहिँ अब तपाईँको रोक्नै पर्छ। साम दाम दण्ड भेद के के प्रयोग गरेर हुन्छ, हर्कजीको यो अभियान अगाडि बढाउनै पर्छ। विकास विरोधीलाई रोक्नुपर्छ, कसरी हुन्छ, तपाईँ हामी बुलेट प्रूफ बन्नै पर्छ, देश बनाउनै पर्छ। यो तरिकाले देश बन्यो भने बन्यो, बनेन भने जीवनमा नेपाल कहिले पनि बन्दैन, कहिल्यै पनि बन्दैन। यतिको निष्ठापूर्वक काम गर्दा पनि देश बनेन भने उहाँलाई पनि, हर्क साम्पाङजीलाई पनि बारम्बार छेकिन्छ, लडाइन्छ, घाइते बनाइन्छ भने देश जीवनमा कहिले पनि बन्दैन, नेपाल बन्दैन। लेखेर राख्दा हुन्छ, कसैले पनि बनाउन सक्दैन, कसैले पनि बनाउन सक्दैन। यतिको निष्ठावान व्यक्तिलाई पनि लडाउने हो भने। यो भिडियो चाहिँ म आयेन्द्र विक्रम बेगा उपप्रमुख, मेरो दाईको साथी, तपाईँको मेरो दाई पनि भन्न चाहन्छु वास्तवमा भन्ने हो भने, किनभने मेरो दाई सँगसँगै उहाँ हुर्किनु भएको हो धरानमा पढ्दाखेरि सँगै। अहिले पनि आउजाउ हुन्छ, अहिले पनि कुरा हुन्छ, अहिले पनि तपाईँको मेरो घरमा पनि जानुहुन्छ, दाई पनि उहाँकोमै आएर बस्नुहुन्छ, घुम्ने खाने डुल्ने घुम्ने सबै दाईसँगै नै हुन्छ होइन। म के भन्छु भने तपाईँ जसरी काठमाडौँमा हर्क साम्पाङजीसँग आउने जाने, जसरी तपाईँको धेरैले भन्नुहुन्थ्यो हलगुरु हो हलगुरु हो भनेर, त्यतिखेर म पनि एकदम इन्सपायर भएर तपाईँसँग दाई म तपाईँ कुरा गरेको पनि हो होइन। मैले हजुरलाई के गर्नुपर्छ, यति धेरै राम्रो काम गर्नुभएको छ, मैले आइफोन तपाईँलाई दिनुपर्छ कि ल्यापटप दिनुपर्छ कि मैले के गर्नुपर्छ हजुर भनेर भन्दाखेरि हजुरले केही पनि भन्नु भएन, त्यतिखेर हाँस्नु मात्रै भयो। म चाहिँ तपाईँको कामबाट यति धेरै इन्सपायर भएर तपाईँको हर्क साम्पाङजीलाई यो लेभलको तपाईँको सपोर्ट तपाईँले गरिराख्नु भएको छ भनेर म एकदम गदगद थिएँ क्या त्यतिखेर के। अहिले अब हजुरले हर्क साम्पाङजीको कामलाई होइन गलत हो, इलिगल हो, के हो यताउता यस्तो खालका तपाईँ त्यो खालका तपाईँबाट स्टेटमेन्ट आइराख्दाखेरि मलाई एकदमै दुःख लागिरहेको छ वास्तवमा भन्यो भने होइन। अर्को कुरामा नि म के जोड्न चाहन्छु भने मेरो सानो बुवा नरेश इवारुम शुद्धले तपाईँको, म चाहिँ अब आन्टीसँग मात्रै कुरा गरिरहेको छु जतिखेरै होइन, मेरो सानो बुवासँग कुरा गर्दाखेरि पनि उहाँले आन्टीसँग के कुरा गर्नुहुन्छ अरे भने नरेश इवारुमले के कुरा गर्नुहुन्छ भने तपाईँको धरान 15 को तपाईँको वडा अध्यक्ष उहाँले के भन्नुहुन्छ भने यति धेरै दुःख हर्क साम्पाङले गरेको छ, जनताले बुझ्दैनन्, सहयोग गर्दैनन्, अब हाम्रो त धर्म हो, हामी एमाले हो, तपाईँको विरोध त गर्नुपर्छ, तर पनि यति धेरै तपाईँको उहाँले मेहनत गरेको छ भन्नुहुन्छ। अनेस्टली म यतिखेर भन्छु, घाँटी समातेर भन्छु होइन, आन्टी मार्फत मैले यस्तो कुराहरू बुझ्छु, सानो बाउका कुराहरू वास्तवमा भन्यो भने म प्रत्यक्ष मैले अब सँगै त्यहीँ बसेर हुर्केको हो म पनि होइन, सानो बुवाले नै हुर्काएको हामीहरूलाई पनि होइन, तर पनि तपाईँको घाँटी समातेर भन्छु, तपाईँको त्यो खालको उहाँहरूले पनि स्टेटमेन्ट दिनुहुन्छ, उहाँले खुल्ला रूपमा भन्नुहुन्न होइन, तर हजुर चाहिँ यसरी पुरा खुल्लम रूपमै तपाईँको यो इलिगल गतिविधि हो, यस्तो गतिविधि हो भनेर तपाईँले यो खालका तपाईँको जुन गतिविधिहरू हजुरले गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ, राम्रोसँग थाहा छ, हर्क साम्पाङजीले गरेको कामहरू मजाले हजुरले बुझ्नु भएको छ होइन। सारा संसारले इन्सपायर गरेको छ, संसारले तपाईँको प्रशंसा गरेको छ हर्क साम्पाङजीको कामलाई, तर हजुरले बारम्बार यसरी विरोध गर्नु यो ठिक हो जस्तो चाहिँ मलाई लाग्दैन। मेरो दाईको साथी, तपाईँ पनि मेरो दाइ नै हो, अहिले उपप्रमुख हुनुहुन्छ, म सम्मान गर्छु हजुरलाई।
यस्तो गतिविधिमा नलाग्नुहोस् वास्तवमा भन्ने हो भने होइन। देश बनाउनु छ, मरेर जानु छ हामीहरूले होइन, देश बनाउनु नै छ होइन। हजुरलाई पनि थाहा छ देश बनाउने नै हो, माओवादीले गर्दैन भन्ने कुरा पनि हजुरलाई राम्रोसँग थाहा छ, यत्रो वर्ष भयो गर्दैन भन्ने कुरा पनि राम्रोसँग थाहा छ, कङ्ग्रेसले कसैले पनि गर्दैन भन्ने राम्रोसँग थाहा छ, तर पनि हजुरले यसरी बिचबिचमा यस्ता खालका स्टेटमेन्टहरू, उहाँलाई असर गर्ने कामहरू यसरी तपाईँले बाधा विरोध गर्नुहुन्छ। यसको चाहिँ तपाईँको इतिहासले तपाईँको यो सम्झिनेछ। यो भनेको सुवर्ण मौका हो। तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ होइन, यति जनताले साथ दिनुभएको छ हजुरहरूलाई होइन, यो मौका नगुमाउनु होला, म विनम्र अनुरोध गर्दछु होइन। म तपाईँको भाइ हो, म बिहार भनेको तपाईँको भाइ हो। अब यसलाई चाहिँ तपाईँले सहज रूपमा ग्रहण गर्नुहुन्छ भन्ने मलाई अवश्य पनि लागेको छ। हजुरसँग कुरा त मैले गरेको छुइनँ, कुरा पनि गर्न सक्छु हजुरसँग, म पनि तपाईँहरू म साथी पनि छौँ होइन, तर अब त्यही नै हो, त्यही हो दाइ उपप्रमुखज्यू होइन, मैले भन्ने त्यति नै हो। हजुरलाई इतिहासले तपाईँको यो सुवर्ण मौका हो, यो नगुमाउनु होला है। नेपाल बनाउनुपर्छ, तपाईँहरूले नै बनाउने हो होइन। हामीले त तपाईँको एउटा नैतिक समर्थन यहाँ बसेर गरिरहेको हो। राम्रो कामलाई काम राम्रो भन्ने चाहिँ हामीले अभ्यास गऱ्यौँ भने मात्रै पनि देश बन्नेछ है त। ल, thank you so much हजुरलाई, सबैको जय होस्, श्रमदाताहरूको जय होस् है त। यो भिडियो चाहिँ सबैले सेयर पनि गरिदिनु होला है त। ल, thank you so much.
आज धरान उपनगरपालिकामा भएको थोरै विवादको बारेमा चाहिँ के कारणले चाहिँ विवाद भएको भन्ने कुरा चाहिँ यहाँ मेयर हर्क साम्पाङ सरले चाहिँ उहाँको हर्क साम्पाङ अडियो बुलेटिन मार्फत यहाँ भन्नुभएको रहेछ। म हजुरहरूलाई पढेर सुनाउन गइरहेको छु। नगरपालिकाले सम्झौता गरेर बकाइदा प्रक्रिया पुर्याएको कामको अनुगमन गरेको रिपोर्ट आफै थुतेर लाने अनि भुक्तानी नदिनु भनेर म नभएको बेला कर्मचारी सबैलाई थर्काउने, यो चरित्रलाई कसरी बुझ्ने भन्नुभएको रहेछ होइन। यस्तो चाहिँ गर्नु हुँदैन थियो होइन। बकाइदासँगले प्रक्रिया पुर्याएर काम गर्नु पर्यो नि त। तपाईँ हामी 5 वर्षको लागि जनताबाट चुनिएर किन गएको भन्दाखेरि जनताकै काम र आफ्नो ठाउँ देशको विकास गर्नको निम्ति गएको होइन र यो पार्टीको काम गर्छु भनेर तपाईँहरू त चुनावमा आउनुभएको होइन नि त। जनताले तपाईँहरूलाई त जिताएको होइन नि त होइन। काम गर्नु पर्यो, हाम्रो ठाउँ बनाउनु पर्यो, विकास हुनु पर्यो भनेर नै तपाईँहरूलाई चाहिँ त्यहाँनिर नगरपालिकामा पुर्याउने काम गरेको जनताले होइन। जनताकै काम गर्दाखेरि चाहिँ यति साह्रो बाँझो हाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। राजनीतिक दलका अध्यक्षज्यू सदस्यज्यूहरूले चाहिँ सरसल्लाह माग्दाखेरि, सरले बोलाउँदाखेरि मिटिङमै नआइदिने, विभिन्न खालका बाधा अर्चनाहरू तपाईँले एउटा स्वतन्त्रबाट जितेर गएको मेयरले चाहिँ यति धेरै काम गर्छ भनेर कसैलाई पनि विश्वास लागेको थिएन। अब जब जब मेयर हर्क साम्पाङ सरले राम्रो राम्रो काम गरेर देखाइसक्नु भएको छ तब तपाईँहरूलाई चाहिँ एकदमै नरमाइलो लाग्यो होला होइन। र उपमेयरज्यूले पनि म अनुगमनै गर्दिनँ, यो भुक्तानी नै नदे भनेर चाहिँ कर्मचारी अधिकृतलाई चाहिँ तपाईँले चाहिँ थर्काउन अलिक मिल्दैन कि जस्तो लाग्छ, मेरो व्यक्तिगत धारणा है यो चाहिँ होइन। अब अरूको विचारमा के छ, तर मेरो विचारमा चाहिँ तपाईँले चाहिँ त्यसरी थर्काउन मिल्दैन। र मैले सुन्दै पनि छु तपाईँले चाहिँ होइन दुई तीनवटा गाडीको चाबी पनि खोसेर लानु भएको छ अरे कर्मचारीहरूबाट भन्ने कुराहरू पनि आएको छ। कहाँसम्मको सत्य हो त्यो कुरोतिर नजाउँ। तर कुनै पनि श्रमदाताहरूले जाली, सिमेन्ट, गिटी बोकेर आउँदैन के, त्यो कुराहरू चाहिँ नगरपालिकाबाट चाहिँ दिनु पर्यो तपाईँहरूले। अनि श्रमदाताहरूले चाहिँ त्यहाँ काम गर्ने, आफ्नो पसिना बगाउने, मिहिनेत गर्ने, त्यो कुरा तपाईँले स्पष्ट बुझिसक्नु भएको छ। र पनि तपाईँहरूले किन बाँझो हाल्नुपर्छ? आपतकालीन त्यत्रो आपत परिरहेछ होइन, त्यत्रो बाटो बगाइरहेको छ भन्दा त्यहाँ तुरुन्त काम गर्नुको लागि चाहिँ मिटिङ बस्दा के गर्दा ढिलो हुन्छ, प्रक्रियामा जानु पर्ला, के गर्नु पर्ला होइन, त्यो आफ्नै ठाउँमा छ। तर विकास भन्ने कुरो पनि त होइन आपतकालीन पनि हुन्छ होला होइन, बिस्तारै गर्ने खालको पनि विकास हुन्छ होला होइन, तुरुन्तैको तुरुन्तै गरिहाल्ने पनि त विकास हुन्छ होला नि त। मान्छे चाहिँ त्यहाँ बगाइराखेको छ, हामी मिटिङ बस्छौँ है, त्यो मान्छेलाई चाहिँ उद्धार गर्नुपर्छ कि पर्दैन भनेर तपाईँहरूले मिटिङ बस्ने हो कि त्यो मान्छेलाई चाहिँ गएर चाहिँ पहिला चाहिँ उद्धार गर्ने हो त तपाईँहरूले?
ती कुराहरू छन्। र आज जुन तपाईहरुको पार्टी माओवादीका साथीहरूले हर्क साम्पाङ मुर्दाबाद भन्दै नारा लगाएको देखिरहेको थिए, ती जनताहरू चाहिँ धरानमा बस्छ बस्दैन र मेयर हर्क साम्पाङ सरले के अरे विकास गरेको अभियान ल्याएकोहरू तिनीहरूले चाहिँ सदुपयोग गर्छ गर्दैन, खानेपानीहरू खान्छ खाँदैन रहेछ र मुर्दाबाद जिन्दाबाद भन्ने कुरै हुँदैन के यहाँनिर। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्नु पर्यो नि। मुर्दाबाद जिन्दाबाद भनेर के गर्नुहुन्छ तपाईँले? भोलि त्यही मेयरलाई तपाईँहरूले नमस्ते सर भन्दै जानुपर्छ, मेरो घरको अगाडि बाटो बनाइदेऊ भन्दै जानुपर्छ। जसले त्यहाँ अघि मुर्दाबाद हर्क साम्पाङ भन्दै हुनुहुन्थ्यो नि, तपाईँले मुर्दाबाद त भन्नुभयो कि तपाईँको पार्टीले अहिलेसम्म धरानमा चाहिँ कस्ता कस्ता खालको काम गरेको छ र तपाईँले भन्न सक्नुपर्छ, छातीमा हात राखेर भन्न सक्नुपर्छ मेरो पार्टीले यस्तो काम गरेको छ भनेर गर्व गर्ने एउटा उदाहरण दिएर मात्रै मेयर हर्क साम्पाङ सरलाई मुर्दाबाद भन्ने गर्नुहोस्। नेपाली जनताले तपाईहरुको मुर्दाबाद जिन्दाबाद सुन्न आएको होइन, श्रमबाट देश बनाउनुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ भनेर मेयर हर्क साम्पाङ सर तपाईहरुकै जस्तो सोच विचार घटिया भएको कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङ सर जस्तो मान्छे जन्मिनु भएको छ, बालेन शाह जस्तो मान्छे जन्मिनु भएको छ देशमा, तपाईहरुकै कारणले गर्दाखेरि, पार्टीकै कारणले गर्दाखेरि। त्यही भएर पार्टीका मान्छेहरूलाई पनि मुर्दाबाद र जिन्दाबाद होइन, तपाईहरु पनि श्रम गरेर देश बनाउनेतिर लाग्नुहोस्। चुनाव आउने बेलामा मात्रै किन श्रम गर्ने, अभियान नाटक गर्ने, अहिलेदेखि नै गर्नुहोस् न। तपाईँहरूले मेयर हर्क साम्पाङ सरले मात्रै गरेर देश विकास हुने होइन नि त, तपाईँ हामी सबै जनताहरू मिलेर चाहिँ विकास हुने हो। आफ्नो ठाउँ ठाउँबाट लागौँ। यस्तो यत्रो भ्रष्टाचार देशमा भइरहेको छ, त्यतिखेर चाहिँ तपाईँहरू मुर्दाबाद नभन्ने, यति राम्रो धरानमा काम गर्ने मेयरलाई चाहिँ मुर्दाबाद भन्ने तपाईँहरूलाई अलिकति लाज शरम लागेन होला? आफै गएर तपाईँको ऐनामा अनुहार हेर्नु होला है भराइ त्यो मुर्दाबाद भन्ने मान्छेले। र यसरी तपाईँहरूले मेयर हर्क साम्पाङलाई अरौटे भरौटे लिएर यहाँनिर उ गर्न हङ्गामा मचाउन खोज्यो नभन्नु होला। श्रम गर्ने श्रमजीवीहरू त्यहाँ आउनुभएको, त्यहाँ श्रम गर्दाखेरि त्यहाँ विरोध आयो भनेर उहाँहरू आउनुभएको। श्रमबाट देश बन्छ, बाटोघाटो बन्छ, छिटो छरितो हुन्छ भने किन श्रमबाट देश नबनाउने, किन बाटोघाटो नबनाउने? त्यो खालको तपाईँहरूले प्रतिक्रिया नदिनु होला, बुझ्नुभयो? तपाईँहरूले चाहिँ बरु अरौटे भरौटेहरू बोलाएर काने खुसी गरेको देखिरहेको थिएँ। यो हदतक चाहिँ तपाईँहरूले रोक्नु पर्यो र विकास गरेको ठाउँमा तपाईँहरूले बाधा पुर्याउनु पनि भएन। त्यसैले उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, मैले अघि नै पनि भनिसकेको छु, श्रमदाताहरूले जाली बोकेर आउँदैनन्, गिटी बालुवा सिमेन्ट बोकेर आउँदैनन्, त्यो चाहिँ नगरपालिकाकै बजेटबाट चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ र श्रमदाताहरूले आएर आफ्नो श्रम गर्नुहुन्छ र पसिना बगाउनुहुन्छ र छिटो छरितो ठेकाबाट भन्दा श्रमदाताले गरेको काम चाहिँ छिटो छरितो हुन्छ। र इन्जिनियरलाई युज गर्ने भन्नुहुन्छ, तपाईँकै नगरको काम हुँदैछ भने नगरको इन्जिनियरलाई नखटाएर कहाँ झापाबाट इन्जिनियर लानुहुन्छ त? उपमेयरज्यू, केटाकेटी जस्तो नबोल्नुहोस् तपाईँ पनि।